चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। प्रधानमन्त्री ओली फर्कँदा विमानस्थल 30 मिनेट बन्द। ओली सरकार विरुद्ध सातै प्रदेशमा खबरदारी गर्ने नेकपा माओवादी केन्द्रको तयारी। उपनिर्वाचनले हौसिएको माओवादीले भन्यो, अब चुनावमा कसैको साथ चाहिँदैन। निलोबाट रातो क्रान्तिमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउने माओवादीको तयारी। पूर्व प्रदेश प्रमुख शेरचनबारे पनि छलफल। कुलमानको कार्यालयमा मन्त्रीको कार्यकक्ष बनाएकोमा माओवादीको विरोध। उमेर हद विवादमा अल्झिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन फेरि स्थगित। आधुनिक विकास निर्माणलाई दिगो बनाउन आवश्यक रहेको उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जिकिर। महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने गृहमन्त्री रमेश लेखकको चेतावनी। नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्न कर्मचारीलाई खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। राजनीतिक पार्टीलाई भर्याङ बनाएर निश्चित मान्छेले देश लुटेको नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको आरोप। जलवायु परिवर्तनले मुलुकको गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको पूर्व राष्ट्रपति भण्डारीको जिकिर। धरानका मेयर हर्क साम्पाङले पत्रकारलाई धम्की दिएको घटनामा पत्रकार महासंघको विरोध। पाटन क्याम्पसमा 30 विद्यार्थीको भर्ना रद्द, योग्यताको आधारमा भर्ना गर्न निर्देशन। त्रिवीको सहपरीक्षा नियन्त्रक नियुक्तिमा राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघको आपत्ति। इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन। हेटौँडा स्थित विद्युत प्राधिकरणको जिन्सी शाखाबाट 7 करोडका सामान गायब। कैलालीमा 13 ग्राम खैरो हेरोइन सहित 2 जना पक्राउ। राष्ट्रिय स्वयंसेवा नीति जारी गर्न सरकारवालाहरूको माग। गौतम बुद्ध विमानस्थलमा एक महिनामा 5000 अन्तर्राष्ट्रिय यात्रु, जजिरा एयरवेज पहिलो। गढीमाई मेलामा सहभागी नभइदिन भन्दै भारतकी पूर्व महिला मन्त्रीले लेखिन् उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई पत्र। एनपीएलमा सट्टेबाजी खेलाएको आरोपमा किर्तिपुरबाट थप 3 जना पक्राउ। विभिन्न कार्यक्रम गरी विश्व माटो दिवस मनाइँदै। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 2734 अङ्कमा झर्यो, घट्यो कारोबार। सुनको मूल्य उकालो लाग्ने क्रम जारी, बिहिबार तोलामा 400ले बढ्यो। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाअभियोग, रक्षा मन्त्रीको राजीनामा। नरेश भट्टमाथि अन्तत हत्याको मुद्दा दायर, कोठामा भेटिएको रगत ममताकै भएको पुष्टि। सन् 2025 का लागि 9 अर्ब 90 करोड डलर सहयोग जुटाउने युनिसेफको लक्ष्य। पाकिस्तान र ताजिकिस्तान बीच असहजताको संकेत। र खेलखबरमा नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुरको लगातार तेस्रो जित, पोखराको दोस्रो हार। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। यही मङ्सिर 17 गते बेजिङ गएका प्रधानमन्त्री ओली बिहिबार दिउँसो काठमाडौँ आएका हुन्। उनी सवारी हिमालय एयरलाइन्सको हवाईजहाज अवतरण गर्नुअघि अन्य सबै उडान अवतरण बन्द गरिएको थियो। हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट प्रधानमन्त्री ओली चीन भ्रमणमा गएका थिए। बेजिङमा रहँदा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ लगायतसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। त्यही क्रममा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर समेत भएको थियो। चीन भ्रमणका उपलब्धिबारे ओलीले विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। उक्त अवसरमा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको समझदारीका बेलामा ऋणबारे कुनै कुरा नचलेको बताएका छन्। ऋण सम्बन्धी कुनै कुरा चलेन, छलफल पनि भएन। बीआरआई बारे छलफल भयो। अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरै पटक भनिएको छ, त्यो हुँदा पनि होइन। सधैँ किन ऋणको सारङ्गी बजिरहेको छ, होइन र छैन भनेर पटक पटक भनेका छौँ। ऋणसँग यो सरकार राख्दैन, प्रधानमन्त्री ओलीले भने। नेपाल र चीनबीच भएको टोखा सहरे सुरुङ मार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि, बसन्तपुर स्थित नौतले दरबार पुनर्निर्माण सम्पन्न गरेको प्रमाणपत्र आदान प्रदान, भैँसीको मासु चीन निर्यात सम्बन्धी प्रोटोकल, स्वयंसेवी चिनिया भाषा शिक्षक तथा नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच संचार प्रविधि सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। प्रधानमन्त्री ओलीले चीनका प्रधानमन्त्री लीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका थिए। उनले बुधबार आयोजित नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्नुका साथै चिनिया कम्युनिस्ट पार्टीको बेजिङ स्थित संग्रहालय अवलोकन र पेकिङ विश्वविद्यालयमा सम्बोधन समेत दिएका थिए।
भर्खरै सम्पन्न भएको स्थानीय तह उपनिर्वाचनको नतिजाबाट निकै उत्साहित भएको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले आगामी केन्द्रीय समिति बैठकबाट जनपरिचालनका विस्तृत कार्यक्रम ल्याउने भएको छ। बिहिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले चुनावी नतिजाबारे रिपोर्टिङ सहित प्रारम्भिक समीक्षा गरेको हो। निर्वाचनको नतिजा उत्साहजनक भएको र यसले आगामी निर्वाचन एक्लै लड्ने आधार तयार गरेको निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। आजको बैठकमा स्थानीय तह उपनिर्वाचनको प्रारम्भिक समीक्षा गरिएको छ। जितेका सीट संख्या र लोकप्रिय जनमत दुवै हिसाबले प्राप्त परिणामलाई उत्साहजनक भएको निष्कर्ष निकालिएको छ। बैठकपछि सापकोटाले भने, यसले अब आगामी निर्वाचनमा आफ्नै एजेन्डा र पहिचानसहित एक्लै निर्वाचन लड्ने आधार तयार गरेको छ भन्ने आजको कार्यालय बैठकको निष्कर्ष हो। यसअघि पार्टीले जितेका रुकुम पूर्वको पुथा उत्तरगंगा र हुम्लाको सर्केगाड गाउँपालिका जोगाएर बाँकी पालिकामा थप गर्नुको साथै लोकप्रिय मतका हिसाबले दोस्रो हुनुलाई माओवादीले उपलब्धिको रूपमा लिएको छ। भयभरका सबै दलहरू मिलेर गठबन्धन गर्दा पनि रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा भारी मतान्तरले विजयी हुनु, त्यहाँको वडामा निर्विरोध हुनु, जाजरकोटको नलगाड नगरपालिका, मोरङको ग्रामथान गाउँपालिका, नुवाकोट, उदयपुर, गोर्खा, धनुषा, डोल्पाका वडाहरू लगायत ठाउँमा भारी मतान्तरले विजयी हुनु, पहिले तेस्रोमा पनि निकै कमजोर स्थितिमा रहेको काठमाडौँको किर्तिपुर नगरपालिका सहित 12 ठाउँमा उल्लेख्य मतसहित दोस्रो हुनु आदिलाई पार्टीले जनतामा माओवादीप्रति बढेको विश्वास र उत्साहको रूपमा लिएको प्रवक्ता सापकोटा जानकारी दिए। मंसिर 12 गते बसेको पदाधिकारी बैठकले 753वटै पालिकामा सम्मेलन गर्न कार्यविधि बनाएर पठाएको थियो। सम्मेलन र खबरदारी सभाका कार्यक्रम सँगसँगै लैजाने सापकोटाले बताए। प्रत्येक पालिकामा केन्द्रीय नेताहरू सहभागी भएर व्यवस्थित ढंगले सरकारलाई खबरदारी गर्ने उनले योजना सुनाए। स्थानीय तह उपनिर्वाचनको नतिजाले एक्लै चुनाव जित्न सक्ने आधार दिएकाले पार्टीले अब मिसन 84 को अभियान थाल्ने सापकोटाले बताए। खबरदारी सभाबारे स्थायी समिति र केन्द्रीय समिति बैठकमा वृहत छलफल गरी कार्यक्रम बनाएर जान्छौँ। मिसन 84मा होमिनेछौँ। यसका लागि निकै मेहनतका साथ तयारीमा लाग्छौँ। स्थानीय तहको चुनावी परिणामले आधार दिएको छ। बीचमा हामी केही अल्मलिएका हौँ, केही बरालिएका हौँ। अहिले आएर जनता र हाम्रो मन एकै ठाउँमा भएको जस्तो भएको छ, उनले भने। माओवादीले जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसद मन्त्री नभई विज्ञ मन्त्रीको एजेन्डासहित विचार, राजनीति र कार्यदिशा लिएर जाने तयारीमा रहेको उनको भनाइ छ। पार्टीको आगामी कार्यदिशा कार्यक्रमबारे छलफल गर्न माओवादीले मंसिर 27 गते स्थायी समिति बैठक बोलाएको छ। यसअघि बसेको बैठकले पुस 2 गतेदेखि 7 गतेसम्म केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। खबरदारी सभा गर्ने जिम्मा प्रदेशलाई दिएको छ। समसामयिक विषयमा छलफल गर्दै बैठकले सरकारको प्रभावकारिता शून्य अवस्थामा रहेको निष्कर्ष निकालेको छ। तर पनि आफ्नो पार्टी सरकार फेरबदलका लागि चासो नदिने पुरानै अडान दोहोर्याएको छ। ओली सरकार दिन प्रतिदिन अलोकप्रिय हुँदै गएको, भ्रष्टाचारी बिचौलियालाई संरक्षण गरेको, इमान्दार राष्ट्रसेवक कर्मचारीमाथि बदनियतपूर्ण व्यवहार गरेकाले प्रधानमन्त्री स्वदेश फर्किएपछि सदन र सडक सङ्घर्षलाई सशक्त बनाउने सापकोटाको भनाइ छ। हाम्रो अध्यक्षले स्पष्ट रूपमा भनिरहनु भएको छ, अहिले हामी सरकार फेरबदलमा लाग्दैनौँ, बरु 84सम्म नै यही सरकार जाओस् भन्नेमा हाम्रो जोड छ। उनले भने, सरकारले जसरी सेवा प्रवाह र सुशासनको पक्षमा कमजोरी प्रस्तुति देखाइरहेको छ, यही बहानामा अराजकतावादीहरूले थप अस्थिरता निम्त्याउन नपाउन् भनेर हाम्रो पार्टी 2084सम्म यही सरकार जाओस् भन्ने चाहन्छ। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनको परिणाम उत्साहजनक भएको र यसले आगामी निर्वाचन एक्लै लड्ने आधार तयार गरेको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको बैठकले यस्तो निष्कर्ष निकालेको हो। आजको बैठकमा स्थानीय तह उपनिर्वाचनको प्रारम्भिक समीक्षा गरिएको छ। जितेका सीट संख्या र लोकप्रिय जनमत दुवै हिसाबले प्राप्त परिणामलाई उत्साहजनक भएको निष्कर्ष निकालिएको छ। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले भने, यसले अब आगामी निर्वाचनमा आफ्नै एजेन्डा र पहिचानसहित एक्लै निर्वाचन लड्ने आधार तयार गरेको छ भन्ने आजको कार्यालय बैठकको निष्कर्ष हो। यसअघि पार्टीले जितेका रुकुम पूर्वको पुथा उत्तरगंगा र हुम्लाको सर्केगाड गाउँपालिका जोगाएर बाँकी पालिका र ओडामा थप गर्नुका साथै लोकप्रिय जनमतका हिसाबले दोस्रो हुनुलाई माओवादी केन्द्रले उपलब्धिको रूपमा लिएको छ। अन्य सबै दलहरू मिलेर गठबन्धन गर्दा पनि रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा भारी मतान्तरले विजयी हुनु, त्यहाँको वडामा निर्विरोध हुनु, जाजरकोटको नलगाड नगरपालिका, मोरङको ग्रामथान गाउँपालिका, नुवाकोट, उदयपुर, गोर्खा, धनुषा, डोल्पाका वडा लगायतका ठाउँमा भारी मतान्तरले विजयी हुनु, काठमाडौँको किर्तिपुर नगरपालिका सहित 12 ठाउँमा उल्लेख्य मत आउनुलाई जनतामा माओवादीप्रति बढेको विश्वास र उत्साहको रूपमा लिएको छ। प्रवक्ता सापकोटाले भने, जनतासँग सम्बन्ध प्रगाढ बनाउन नसक्नुलाई कमजोरीको रूपमा लिँदै आफ्नो वर्गप्रति फर्कने अभियान सुरु गरेको प्रवक्ता सापकोटाको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रातो क्रान्तिमा जाने चेतावनी दिएका छन्। पार्टीको भक्तपुर जिल्लाको प्रथम जिल्ला भेलाको विषयमा आयोजित पत्रकार सम्मेलनमा नेताहरूले रातो क्रान्तिको विकल्प नभएको बताएका हुन्। रासोपाका युवा नेता एवं पार्टीका भक्तपुर जिल्ला सभापति साजन विकेले आफूहरूको निलो क्रान्तिलाई सरकारले पेल्न थालेकाले बाध्य भएर रातो क्रान्ति गर्नुपर्ने बताए। उनले जिल्ला भेला शुद्ध भेला मात्रै होइन, आन्दोलन भएको बताए। उनले भेला शक्ति प्रदर्शन पनि रहेको उनले सुनाए। भक्तपुरका प्रत्येक वडाहरूबाट जनता स्वस्फूर्त रूपमा भेलामा सहभागी हुने उनले दावी गरे। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको पदाधिकारी बैठकमा निरन्तर सहभागी हुन थालेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै आग्रहमा पुनः सक्रिय राजनीतिमा फर्कने तयारी गरेकाले पदाधिकारी बैठकमा उपस्थित हुन थालेका हुन्। बिहिबार अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकमा पनि पुन सहभागी भएको सचिव दीनानाथ शर्माले बताए। प्रचण्डले पुनलाई उपाध्यक्ष बनाउने तयारी गरेका छन्। सचिव शर्माले भने उहाँ बैठकमा आउन थाल्नु भएको छ, जिम्मेवारीबारे निर्णय भएको छैन। अब 27 र 28 गतेका लागि स्थायी कमिटिको बैठक बोलाइएको छ, त्यसले निर्णय गर्न सक्छ। त्यसबारे थप निर्णय गर्नु परे पुस 2 गतेबाट सुरु हुने केन्द्रीय कमिटिको बैठकमा पनि छलफल हुन्छ। पुनले सक्रिय राजनीतिमा फर्किएको संकेत बुधबार काठमाडौँमा आयोजित गणतन्त्र सेनानी सम्मान कार्यक्रमबाटै गरिसकेका छन्। प्रतिक्रियावादीहरू समावेशी समानुपातिक संघीयतालाई दायाँ बायाँ गर्न खोजी आफू रातो मान्छे भएर उभिन तयार रहेको उनले बताएका थिए। प्रचण्डले पुनसँगै लुम्बिनी प्रदेशका पूर्व प्रदेश प्रमुख अमिक शेरचनलाई पनि सक्रिय राजनीतिमा फर्काउँदैछन्। शेरचनलाई पनि उपाध्यक्ष बनाउने गरी छलफल चलिरहेको भए पनि निर्णयमा नपुगेको स्रोतले बताए। स्रोतले भने उहाँ पनि अध्यक्षको निरन्तर सम्पर्कमा हुनुहुन्छ। उपाध्यक्ष बनाउने भन्नेबारे अहिले बाहिर चर्चा भइरहेको छ, तर उहाँको विषयमा अध्यक्षले केही भन्नुभएको छैन, छलफलमै हुनुहुन्छ होला। माओवादीले यसअघि पनि सभामुख भएका अग्निप्रसाद सापकोटालाई पार्टी उपाध्यक्ष बनाएर सक्रिय राजनीतिमा फर्काएको थियो। सापकोटा अहिले पनि प्रवक्ताको जिम्मेवारीमा पनि छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले विद्युत प्राधिकरणका कुलमान घिसिङको कार्यालयमा मन्त्रीले कार्यकक्ष बनाएर बसेको भन्दै विरोध जनाएको छ। बिहिबार पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको तर्फबाट विरोध जनाएका हुन्। उनले विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको बताए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बुधबार प्राधिकरणको कार्यालयमा कार्यकक्ष बनाई बसेका थिए। सोही विषयलाई लिएर माओवादी केन्द्रले विरोध जनाएको हो। माओवादी केन्द्रले सरकारले विद्युत प्राधिकरणले गरेको काममा अवरोध सिर्जना गरेको आरोप समेत लगाएको छ। यद्यपि विद्युत प्राधिकरणको अध्यक्ष भने ऊर्जा मन्त्री रहने व्यवस्था छ। उनले सरकार बिचौलियालाई जोगाउने, भ्रष्टाचारीलाई जोगाउने काममा लागेको आरोप लगाए। उनले भने विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा मन्त्रीले नै अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमा नै कार्यकक्ष खोलेर बसेर त्यहाँ जुन विद्युत प्राधिकरणले गरेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ, यस अर्थमा वास्तवमा सरकारले बिचौलियालाई जोगाउने, भ्रष्टाचारीलाई जोगाउने काम गरिरहेको छ। यसका विषयमा पनि व्यवस्थित ढंगले हामी खबरदारी सभा मार्फत गर्नेछौँ। बैठकले हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको समीक्षा, पालिका सम्मेलन र खबरदारी सभाको बारेमा छलफल गरेको प्रवक्ता सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्र अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन स्थगित भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले 23 र 24 गते हुने भनिएको सम्मेलन अनिश्चितकालको लागि स्थगित गर्ने निर्णय गरेको हो। असोज 10 देखि 15 सम्म भएको सम्मेलनमा उमेर हदको विवादले उग्र रूप लिएपछि मंगिर 23 र 24 गतेसम्मलाई तोकिएको थियो। निर्वाचन आयोगले सम्मेलनका प्रतिनिधिहरूको छानबिन गरिसकेपछि मात्रै अर्को मिति तोक्ने निर्णय भएको सचिव दीनानाथ शर्माले बताए। उनले भने 23 गतेसम्म प्रतिनिधिहरूको छानबिन गरेर नसकिने भएकाले इन्चार्ज र विद्यार्थी प्रतिनिधिहरू बसेर सबै जिल्लाको प्रतिनिधिहरूको टुङ्ग्याउँछन्। जिल्लामा पार्टीका प्रतिनिधिहरूसँग छलफल गरेर यकिन गरेर मात्रै मिति तोक्छ। प्रतिनिधिको विषय नटुङ्ग्याई अर्को मिति तोक्दा फेरि त्यही समस्या आउँछ। प्रतिनिधिको फाइनल गरे लगत्तै मिति तोकिन्छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले आधुनिक विकास निर्माणलाई दिगो बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आर्क बिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। नेपाल अहिले तीव्र शहरीकरणबाट गुज्रिरहेको बताउँदै उनले आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता औँल्याए। नेपालको संविधान लागू भएर देशको संघीय ढाँचामा पुनर्संरचना पश्चात नेपाल आधुनिक विकास प्रयासमा अगाडि लम्किरहेको छ। विकास प्रयासमा खास गरी आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता रहेको छ। उनले भने अर्कोतर्फ हालको वर्षहरूमा जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास प्रयासलाई ओझेलमा पर्ने गरी विनाशकारी प्रभावहरू बढेर गएका छन्। यस परिप्रेक्ष्यमा हाम्रा सहरहरू र समुदायहरूको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरू खोजी गर्न आजको चुनौती रहेको छ। नेपालको विविधतायुक्त भूगोल, पर्यावरण र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखले सिर्जित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वास्तुकला, निर्माण शैली र मूर्त अमूर्त सम्पदाहरू नेपालको ठूलो सम्पत्ति भएको उल्लेख गरे। पछिल्लो समय जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास निर्माणलाई ओझेलमा पारेको उनले बताए। विनाशकारी प्रभावहरू बढिरहेको उल्लेख गर्दै सहरहरू र समुदायहरू बीचको दिगो भविष्य सुनिश्चित गर्न समाधानका उपायहरूको खोजी आजको चुनौती रहेको पनि बताए। नेपालको विविधतायुक्त भूगोल, पर्यावरण र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखले सिर्जित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वास्तुकला, निर्माण शैली आजको चुनौती रहेको पनि बताए। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको बताएका छन्। बिहिबार आर्कबिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले भने, दुःखका साथ भन्नुपर्छ, हाम्रो जस्तो अल्पविकसित देशले देशमा रहेका विषय विज्ञहरू प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन अर्थात् बौद्धिक पलायनको गम्भीर समस्याहरू भोग्नु परिरहेको अवस्था छ। आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र नभई कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अगाल्नुपर्ने उनले बताए। अध्यक्ष भट्टराईले आर्किटेक्टलाई समयअनुकूल सदुपयोग गरी आफ्नै देशमा जनशक्ति परिचालन गर्नुपर्ने पनि बताए। आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र होइन, कला, संस्कृति लगायत क्षेत्रको प्रतिनिधित्व पनि गर्दछ। यो पेसा सामान्य जीवनयापनको पेसा मात्र नभएर समग्र सभ्यतालाई अभिवृद्धि गर्ने महान अभियान र कर्म पनि हो, भट्टराईले भने। त्यस अर्थमा आर्किटेक्टहरू, प्लानरहरूको आगामी दिनमा हाम्रो जस्तो विकासशील र विकासोन्मुख देशले र पर्यावरणीय हिसाबले पनि पहाड, हिमाल र तराई भएको विविधतायुक्त देशमा आगामी दिनमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याहरूलाई प्रविधिहरूले ल्याएका चुनौतीहरूको समेत सामना गर्नुपर्ने कुरामा आर्किटेक्ट जस्तो पेसालाई समयानुकूल सदुपयोग गरेर आफ्नै देशमा त्यो जनशक्तिलाई परिचालन गर्दै जानुपर्छ। अध्यक्ष भट्टराईले नेपालमा संसारभर रहेका संस्कृति र भाषाका हाँगाहरू रहेको जिकिर गरे। गृहमन्त्री रमेश लेखकले महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने बताएका छन्। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा 26 नागरिक संस्थाले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न प्रतिबद्ध रहेको बताए। वैदेशिक रोजगारीमा महिला सुरक्षाको विषयमा पनि आफू गम्भीर रहेको बताउँदै उनले आप्रवासी महिला कामदारलाई शोषण र दुर्व्यवहारबाट जोगाउन सरकारका संयन्त्रहरू क्रियाशील रहेको जानकारी दिए। पछिल्लो समय सामाजिक सञ्जाल, डिजिटल मिडियाबाट पनि महिलाहरू प्रताडित छन्। गृहमन्त्री लेखकले भने, लोकतन्त्रमा आलोचना, विरोध र धारणा राख्न पाइन्छ, तर सभ्य र सुसंस्कृत ढङ्गबाट गर्नुपर्छ। उनले डिजिटल मिडियामा आइरहेको घृणात्मक अभिव्यक्ति र हिंसा दुर्व्यवहार नियन्त्रणका लागि पहल भइरहेको बताए। त्यसैगरी संविधानको भावना अनुरूप समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्न बन्दै गरेको एकीकृत निर्वाचन विधेयक आगामी संघीय संसदमा पेश हुने गरी गृह मन्त्रालय अघि बढेको मन्त्री लेखकको भनाइ थियो। गृहमन्त्री लेखकलाई ध्यानाकर्षण पत्र बुझाउन कोपिला नेपाल, विश्वास नेपाल, जागृति महिला महासंघ लगायत 26वटा संस्थाका प्रतिनिधि गृह मन्त्रालय पुगेका थिए। खानेपानी मन्त्री प्रदीप यादवले नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। खानेपानी मन्त्रालयको आयोजना र खानेपानी तथा ढल व्यवस्थापन विभागको व्यवस्थापनमा बिहिबार विराटनगरमा आयोजित सुशासन तथा वित्तीय अनुशासन सम्बन्धी 3 दिने कार्यशाला गोष्ठी 2081 को उद्घाटनका अवसरमा उनले यस्तो निर्देशन दिएका हुन्। उनले भने, जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउन, कार्यालयका सूचना तथा गुनासोको प्रभावकारी व्यवस्थापन गराउन, वित्तीय अनुशासन कायम गराउन र बेरोजु फर्स्यौट र सम्परीक्षणका लागि अविलम्ब पेश गरी जनतालाई सुशासनको प्रत्याभूति दिलाउन आवश्यक छ। देश, राष्ट्र र राष्ट्रियताका पक्षमा उभिएर एवं आम नेपाली नागरिकलाई कर्मचारीले सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्नुपर्ने मन्त्री यादवको भनाइ थियो। मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य बज्राचार्यले आयोजनाको दोहोरोपना हटाउने गरी काम गर्न निर्देशन दिए। खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले बेरोजु र भ्रष्टाचार फरक कुरा भएकाले बेरोजु फर्स्यौटका लागि संघीय कार्यालय र प्रदेश डिभिजन कार्यालयको संयुक्त प्रयास आवश्यक रहेको बताए। उनले भने, हामीले सकेसम्म बेरोजु नहुने गरी काम गर्नुपर्छ। भएका बेरोजु फरफारक गरी दिगो विकासको लक्ष्य र संविधानले प्रत्याभूत गरे अनुरूपको खानेपानी तथा सरसफाईको सेवा प्रदान गर्नु प्रमुख कर्तव्य हो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले राजनीतिक पार्टीलाई भर्याङ बनाएर निश्चित मान्छेले देश लुटेको बताएका छन्। सांसद शर्माले ड्रिमल्यान्ड फन पार्क बेलबारीमा आयोजित कोशी प्रदेश स्तरीय नेपाली कांग्रेसका स्थानीय तह सभापतिहरूको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। गाउँबाट हिजो 25-30 रुपियाँको भुक्के चप्पल लगाएर काठमाडौँ आएर नेता बनेकाहरू राज्यलाई कर नतिरी अर्बपति भएका छन्। त्यो कसरी भयो कसैलाई थाहा छैन। यो जुनसुकै पार्टीभित्र पनि छ। जनताले उठाइरहेको यो मूलभूत प्रश्न हो, कार्यक्रममा शर्माले भने।
राजनीतिक पार्टीलाई भर्याङ बनाएर देश लुटेका कुरालाई स्वीकार्नुपर्ने बताउँदै शर्माले यो समस्या सबै पार्टीमा रहेको जानकारी दिए। साथै सांसद शर्माले अमेरिकीहरूले अब्राहम लिङ्कनलाई जसरी मान्छन् त्यसरी नै काङ्ग्रेसका कार्यकर्ता वा नेताले बीपी कोइरालालाई मान्दै आएको पनि बताए। संसारले पत्याएको, संसारले चिनेको पार्टीको नेता र कार्यकर्ता भएर आफ्नो कामलाई इमान्दारीपूर्वक अगाडि बढाउनु पर्नेमा उनको जोड छ। जनताले सोधेको मूलभूत प्रश्नको उत्तर खोज्नु नेताको आवश्यकता रहेको पनि उनले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो पनि बनाएको बताएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। उनले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनबाट परेको ठूलो असरले जनजीवन समेत प्रभावित बन्दै गएको उल्लेख गरिन्। उनले जलवायु परिवर्तनकै कारण उत्पन्न अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, सुक्खा खडेरी जस्ता प्रकोपहरूले गर्दा गरिब, किसान तथा विपन्न वर्गको जीविकोपार्जनमा प्रत्यक्ष असर परिरहेको बताइन्। उनले जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न अनुकूलन क्षमता वृद्धि गर्न आवश्यक रहेको बताइन्। उनले अनुकूलन क्षमता वृद्धिको लागि अनुसन्धानमा आधारित सूचना र ज्ञानको आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले भूगोल केन्द्रीय विभाग र अन्य विदेशी विश्वविद्यालय मिलेर जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा गरेको अनुसन्धानले जलवायु अनुकूलन क्षमतामा प्रभाव पार्ने प्रमुख तत्त्वहरूको पहिचान गर्दै सोही अनुरूप अनुकूलनमा दिगो र प्रभावकारी उपायहरूको अवलम्बन गर्न सहयोग पुग्ने दावी गरिन्। उनले विभिन्न देशहरू सम्मिलित भई गरिएको अध्ययनले किसानलाई जलवायु परिवर्तनका कारण देखिएको चुनौती सामना गर्न सहज हुने अपेक्षा रहेको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले पत्रकार गोपाल दाहाललाई धम्की दिएको घटनाप्रति पत्रकार महासंघले ध्यानाकर्षण गरेको छ। पत्रकार दाहालले खोज पत्रकारिता केन्द्र खोपकेमा साम्पाङका गतिविधिबारे समाचार लेखेका थिए। उक्त समाचारप्रति असन्तुष्टि जनाउँदै मेयर साम्पाङले धम्कीपूर्ण स्टाटस लेखेका थिए। त्यसप्रति आपत्ति जनाउँदै महासंघका महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल पत्रकार महासंघका सुनसरीका अध्यक्ष जनक ऋषि राई र महासंघका राष्ट्रिय परिषद सदस्य गोपाल दाहाललाई समाचारको विषयलाई लिएर सुनसरी स्थित धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ हर्कराज राईले सामाजिक सञ्जाल फेसबुक मार्फत स्टाटस लेखेर धम्की दिएको घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको छ। समाचारमा चित्त नबुझ्दा त्यसउपर कानूनी प्रक्रिया हुँदाहुँदै मेयर साम्पाङबाट भएको उक्त हरकत निन्दनीय भएको विज्ञप्तिमा जनाइएको छ। समाचारप्रति चित्त नबुझे त्यसउपर कानूनी प्रक्रियामा जाने या प्रेस काउन्सिल नेपालमा उजुरी गर्न सकिने स्थापित प्रावधान छ। यसलाई व्यवस्था गर्दै सार्वजनिक पदधारी प्रमुख जस्तो जिम्मेवार व्यक्तिबाट गरिएको यो हरकत अत्यन्त निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको ज्यादती हो, महासंघको विज्ञप्तिमा भनिएको छ। साम्पाङको हरकतलाई अराजक र अशोभनीय भन्दै यसले पत्रकारलाई पेसाप्रति हतोत्साहित र त्रसित बनाउन विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा समेत आघात पुगेको महासंघको ठहर छ। हर्कले लेखेका थिए, खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भोलि 10 बजे तुरन्तै धरान 18 को ग्रीन टीमा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिनु छु भने मेरो नाम हर्क साम्पाङ होइन। फेरि अर्को पटक पनि हर्क साम्पाङले स्टाटस लेख्दै शिर ठाडो पारेर हिँड्न नसक्ने बनाइदिने भन्दै धम्क्याएका थिए। पाटन बहुमुखी क्याम्पसमा स्नातक तहको बीएससी सीएसआईटी कोर्समा 30 विद्यार्थीको भर्ना रद्द भएको छ। विद्यार्थी संगठन र क्याम्पसका पदाधिकारी मिलेर योग्यता मिचेर पकेटका विद्यार्थीहरूको भर्ना गरिएको थियो। नियम विपरीत भर्ना भएको उजुरी परेपछि त्रिवीले छानबिन समिति बनाएको थियो। त्रिवीको विज्ञान तथा प्रविधि संकायका सहायक डिन खगेश्वर मण्डलका अनुसार छानबिन समितिले योग्यता मिचेर भर्ना भएको प्रतिवेदन बुझाएपछि योग्यताको आधारमा भर्ना गर्न पाटन क्याम्पसलाई निर्देशन सहितको पत्र पठाइएको छ। छानबिन समितिको प्रतिवेदन अनुसार विद्यार्थी भर्ना गर्न क्याम्पसलाई डिन कार्यालयले पत्र पठाइसकेको छ। तत्काल मेरिट लिस्ट निकाल्न भनिएको छ। उनले भने चौथो लिस्टसम्म मेरिटको आधारमा 114 जना विद्यार्थी भर्ना भएका थिए। त्यसपछि 30 जना भने विद्यार्थी संगठन र क्याम्पसका पदाधिकारी मिलेर भर्ना गरिएको थियो। फर्स्ट कम फर्स्ट भन्दै क्याम्पसले मेरिटको पाँचौं लिस्ट सार्वजनिक नगरी गोप्य रूपमा विद्यार्थी भर्ना गरेको थियो। फर्स्ट कम फर्स्ट भनेर विद्यार्थी भर्ना गरेको रहेछ। अब त्यो रद्द भइसकेको छ। पाँचौं लिस्ट क्याम्पसले निकाल्छ। सहायक डिन मण्डलले भने जहाँसम्म मेरिटको आधारमा भर्ना भएको छ त्यो ठिक छ, त्यसपछिको नयाँ भर्ना हुन्छ। चौथो लिस्टमा प्रवेश परीक्षामा उत्तीर्ण भएका 1798 सम्मको नाम छ। त्यसपछि पाँचौं लिस्टमा 1800बाट भर्ना हुनुपर्ने हो। पाँचौं लिस्टमा 1828 सम्म छन्, तर क्याम्पसले नियम विपरीत 3000, 4000 र 6000मा रहेकालाई भर्ना गरेको थियो। दशैं र तिहारको बीचमा क्याम्पसले योग्यताभन्दा बाहिरका विद्यार्थी भर्ना गरेको पीडित विद्यार्थीको आरोप छ।
पहिलो, दोस्रो, तेस्रो र चौथो लिस्टसम्म प्रक्रियाबाट भर्ना भएको छ। त्यसपछि पाँचौं लिस्ट निकालिएन। मेरिट मिचेर आफ्नो पकेटको विद्यार्थी भर्ना गरिएको हो, भर्ना हुन नपाएका राजकुमार खत्रीले भने। नियम बिचेर भर्ना गर्ने क्याम्पसका पदाधिकारीलाई डिन कार्यालयले सचेत पनि गराएको छ। नियमसँग ढंगले भर्ना गर्न क्याम्पसको पुरै कमिटिलाई सचेत गराएका छौं, सहायक डिन मण्डलले भने। नियम बिचेर विद्यार्थी भर्ना गर्दा मेरिटमा नपरेकाहरू पनि कक्षामा गएर पढिरहेका थिए भने मेरिटमा परेका चाहिँ कक्षा बाहिरै थिए। पीडित विद्यार्थीहरू तिहार अघिदेखि नै बारम्बार क्याम्पस धाइरहेका छन्, तर क्याम्पसका पदाधिकारीले जो पहिला आयो त्यसैलाई भर्ना गरेको जवाफ दिने गरेको पीडित विद्यार्थीहरू बताउँछन्। क्याम्पसबाट सम्बोधन नभएपछि पीडित विद्यार्थीहरू उपकुलपति कार्यालय, रेक्टर र डिन कार्यालयमा उजुरी दिएका थिए। राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघले त्रिवीको सहपरीक्षा नियन्त्रकको नियुक्ति प्रक्रिया समावेशी नभएको भन्दै आपत्ति जनाएको छ। संघका अध्यक्ष उदय किशोर तिवारीले विज्ञप्ति निकालेर सहपरीक्षा नियन्त्रकको नियुक्ति समावेशी बनाउन अल्टिमेटम दिएका छन्। त्रिभुवन विश्वविद्यालयले आदिवासी, जनजाति, मधेसी, मुस्लिम महिलाको हक अधिकार कुण्ठित हुने गरी विभिन्न ठाउँहरूमा गरिएको सहपरीक्षा नियन्त्रकको नियुक्तिप्रति संघको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। कार्यविधिको मर्म र भावना विपरीत आफू अनुकूलका व्यक्तिहरूको छनौट समिति बनाइएको र पदाधिकारीबीच दलीय भागबण्डा गरी नियुक्ति गरिएको संघको ठहर छ। संघले 48 घण्टाभित्र नियुक्ति प्रक्रिया सच्याउन अल्टिमेटम दिएको छ। नियुक्ति प्रक्रिया नसचिए संघर्षमा उत्रने संघले चेतावनी दिएको छ। इतिहासकार पुरुषोत्तम शमशेर राणाको 79 वर्षको उमेरमा निधन भएको छ। उनको बिहिबार दिउँसो काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उनको जन्म 1982 साल चैत्र 15 गते चार बुर्जा दरबार अर्थात् हाल निर्वाचन आयोगको कार्यालय रहेको बहादुर भवनमा भएको थियो। उनले राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू र श्री तीनहरूका वृत्तान्त पुस्तक लेखेका छन्। उनी रुद्र शमशेरका नाति र ईश्वर शमशेरका छोरा हुन्। हेटौँडा स्थित नेपाल विद्युत प्राधिकरणको केन्द्रीय जिन्सी व्यवस्थापन शाखाबाट 7 करोड बराबरका सामान गायब भएपछि वास्तविकता पत्ता लगाउन गठन भएको छानबिन समितिले संलग्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेको छ। विद्युत प्राधिकरणको खरिद व्यवस्थापन महाशाखाबाट हेटौँडा स्थित केन्द्रीय जिन्सी व्यवस्थापन शाखामा दाखिला भएका विद्युतीय सामान कर्मचारीको लापरवाहीका कारण गायब भएपछि प्राधिकरणले केन्द्रीय स्तरमा गठन गरेको छानबिन समितिले 7 करोड बराबरका सामान हराएको प्रतिवेदन दिएको प्राधिकरणको खरिद व्यवस्थापन महाशाखा प्रमुख जितेन्द्र कुमार झाले जानकारी दिए। हेटौँडा स्थित जिन्सी शाखाको तत्कालीन प्रमुख बुद्ध कुमार कार्कीले वर्तमान प्रमुख रमेश पराजुलीलाई सामान बर बुझारत गर्ने क्रममा अभिलेख अनुसारका सामान नपाइएपछि सामान हराएको वास्तविकता सार्वजनिक भएको हो। खरिद भएका सामानको अभिलेख छ, तर स्टोरमा अभिलेख बमोजिमका सामान छैनन्। महाशाखा प्रमुख झाले भने अभिलेखमा भएका सामान कहाँ कहाँ छन् भनेर खोज्दै जाँदा कतिपय सामान अन्य प्रदेशमा गएको पनि देखियो, तर 7 करोड बराबरका सामान अझै गायब छन्। तत्कालीन शाखा प्रमुख लगायत कर्मचारी उप कारबाही अघि बढाइएको महाशाखा प्रमुख झाले बताएका छन्। कैलालीमा 13 ग्राम लागु औषध खैरो हेरोइन सहित दुईजनालाई पक्राउ गरिएको छ। बुधबार टिकापुर नगरपालिका 9 खक्रौलामा इलाका प्रहरी कार्यालय टिकापुर र प्रहरी चौकी कालाकुण्डाको संयुक्त टोलीले 13 ग्राम 160 मिलिग्राम खैरो हेरोइन सहित दुईजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा टिकापुर नगरपालिका 1 सतीनगर बस्ने 22 वर्षीय मुकेश कामर डगौरा र 23 वर्षीय सिर्जना कुमारी चौधरी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिए। उनका अनुसार शंकाका आधारमा चेक जाँच गर्दा सिर्जना चौधरीको साथबाट 13 ग्राम 160 मिलिग्राम लागु औषध खैरो हेरोइन बरामद गरिएको हो। उनीहरू दुवैलाई इलाका प्रहरी कार्यालय टिकापुरको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। सरकारवालाहरूले राष्ट्रिय स्वयंसेवा नीति जारी गर्न सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमका सहभागीहरूले स्वयंसेवकीय काममा आम युवाहरूलाई उत्प्रेरित गर्न पनि राष्ट्रिय नीति आवश्यक रहेको बताएका छन्। कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले स्वयंसेवा नीतिको प्रारम्भिक मस्यौदा तयार भए पनि जारी हुन ढिलाइ भएको बताए। उनले भने स्वयंसेवकीय काममा आम युवाहरूलाई उत्प्रेरित गर्न र तिनै तहका सरकारलाई मार्गदर्शन गर्न स्वयंसेवक नीति जरुरी छ। बस्नेतले युवा तथा खेलकुद मन्त्रालयले अविलम्ब स्वयंसेवा नीति जारी गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा संविधान सभा सदस्य कमला विकले सरकारले राष्ट्रिय स्वयंसेवा नीति जारी गर्न विलम्ब गर्न नहुने बताइन्। उनले स्वयंसेवकको रूपमा योगदान गर्नेहरूको कदर र प्रोत्साहन गर्न नीतिले मार्गदर्शन गर्ने बताइन्। संयुक्त राष्ट्रसंघीय स्वयंसेवकका नेपाल प्रतिनिधि सुरन महर्जन र युथ एडभोकेसी नेपालका अध्यक्ष गणेश धामीले पनि अविलम्ब राष्ट्रिय स्वयंसेवा नीति जारी गर्न माग गरेका थिए। सन् 1985 देखि 5 डिसेम्बरलाई विश्वव्यापी रूपमा स्वयंसेवक दिवसको रूपमा मनाउने गरिन्छ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिनामा करिब 5000 अन्तर्राष्ट्रिय उडानका यात्रुले सेवा लिएका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार 3 नोभेम्बर अर्थात् 18 कार्तिकदेखि 3 डिसेम्बर 18 मङ्सिरसम्म 4771 यात्रुले भैरवा विमानस्थलबाट सेवा लिएका छन्। यस अवधिमा 2238 यात्रु भैरवाबाट विदेश उडेका थिए। त्यसैगरी 2533 यात्रु पनि भैरवा अवतरण गरेको तिवारीले जानकारी दिए। यस अवधिमा भैरवालाई ट्रान्जिट बनाएर 5467 यात्रु उडेका छन्। वायुसेवा कम्पनीहरूले काठमाडौँ आउने यात्रुलाई भैरवा हुँदै ल्याएका कारण ट्रान्जिट संख्या बढेको हो। एक महिनामा कुल 156 उडान अवतरण भएका छन्। 78 उडान र 78 अवतरण भएको तथ्याङ्क छ। एक महिनामा जजिरा एयरवेजले सबैभन्दा धेरै यात्रु बोकेको छ। जजिराले 3034 यात्रुलाई भैरवाबाट सेवा दिएको छ। यसले 1792 यात्रु उडाएको छ भने 1242 यात्रुलाई भैरवा ल्याएको छ। त्यस्तै दोस्रो स्थानमा फ्लाइ दुबई छ। यसले 1113 यात्रु भैरवा ल्याएको छ भने 19 जनालाई भैरवाबाट उडाएको छ। बाराको गढीमाईमा 5 वर्षमा लाग्ने मेलाका बेला हुने पशुबली कार्यक्रममा सहभागी नजनाइदिन भन्दै भारतकी पूर्व महिला तथा बाल विकास मन्त्रीले उपराष्ट्रपति राम सहाय प्रसाद यादवलाई पत्र लेखेकी छन्। गढीमाई मेलामा पशुबली कार्यक्रमको पूर्व सन्ध्यामा भारतकी पूर्व सांसद एवं पूर्व मन्त्री मनिका गान्धीले यादवलाई पत्र लेखेकी हुन्। गढीमाईमा मेला लाग्ने स्थान उपराष्ट्रपति यादवको निर्वाचन क्षेत्र हो। त्यसैले सन् 2019मा नेपालको सर्वोच्च अदालतले दिएको आदेशको पनि सम्मान गर्दै कार्यक्रममा सहभागिता नजनाइदिन अनुरोधसहित यादवलाई उनले पत्र पठाएकी हुन्। गान्धी भारतकी पशु अधिकारकर्मी समेत हुन्। सर्वोच्च अदालतले 2076 सालमा यो धार्मिक आस्थासँग जोडिएको विषय भएकाले तत्काल पशु बलि रोक्न आदेश दिन नसकिए पनि यसलाई क्रमशः कम गर्दै हटाउन आदेश दिएको थियो। त्यसका लागि प्रबन्ध गर्न अदालतले सरकारलाई आदेश दिएको थियो। यद्यपि आदेशपछि भएको बेला पनि झण्डै 2.5 लाख पशुपन्छीको बलि दिएको थियो। भारतमा अदालतले बलिका नाममा नेपालमा पशु लैजान रोक लगाएको थियो। यस्तोमा गान्धीले पत्रमा भनेकी छन्, मैले नेपालको सांस्कृतिक परम्पराप्रति सम्मान व्यक्त गर्दछु, तर सँगै हामीले जनावरको पनि संवेदनशीलतालाई ख्याल गर्ने वैश्विक सहमतिको पनि स्वीकार गर्नुपर्छ र करुणाको हाम्रो आधारभूत सिद्धान्तको पनि ख्याल राख्नुपर्छ, जसले हाम्रो सभ्यताको प्रतिबिम्ब दिन्छ। मङ्सिर 17 गते मेलाको उद्घाटन उपराष्ट्रपति यादवले नै गरेका थिए। यस्तो अवस्थामा जनावरको सङ्गठित रूपमा दर्दनाकपूर्ण तरिकाले सामूहिक बलि दिने परम्पराका बेला उपस्थित भए पनि आफ्नो देशको सर्वोच्च अदालतको आदेश विपरीतको गतिविधिलाई प्रोत्साहित गरेको देखिने उनले भनेका छन्। नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी खेलाएको आरोपमा थप 3 जना पक्राउ परेका छन्। किर्तिपुर मैदानबाट केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले 3 जनालाई नियन्त्रणमा लिएको हो। यसअघि प्रहरीले 4 जना भारतीय नागरिकलाई सट्टेबाजी खेलाएको आरोपमा पक्राउ गरेको थियो। उनीहरूले स्पोर्टबाजी, प्रोबो लगायत अनलाइन बेटिङ एपबाट सट्टेबाजी खेलाएको आरोप छ। पक्राउ परेकाहरू विरुद्ध सट्टेबाजी खेलाउन नहुने कसुरमा अनुसन्धान अघि बढाइएको छ। विभिन्न कार्यक्रम गरी विश्व माटो दिवस मनाइँदैछ। माटोको सुधार, परीक्षण, रेखदेख र उपचार नाराका साथ दिवस मनाउन लागि राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि संगठन एफएओको सिफारिसमा संयुक्त राष्ट्रसङ्घको 68औं महासभाको निर्णयले सन् 2013 डिसेम्बर 5 देखि यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा सन् 2014 डिसेम्बर 5 देखि औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरिएको थियो। माटो दिवस नेपाल कृषि अनुसन्धान परिषद नार्क, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र, कृषि विभाग, नेपाल माटो समाज, अन्तर्राष्ट्रिय गहुँ तथा मकै सुधार केन्द्रले संयुक्त रूपमा मनाउन लागि जनाइएको छ। सुनको मूल्य बिहिबार पनि बढेको छ। स्थानीय बजारमा बिहिबार सुनको मूल्य प्रति तोला 300 रुपियाँले बढेको हो। अघिल्लो दिन प्रति तोला 1,50,400 रुपियाँ रहेको सुनको मूल्य बिहिबार 1,50,800 पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि तोलामा 15 रुपियाँले बढेको छ। चाँदी प्रति तोला 1,880 रुपियाँमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 15.93 अङ्क अर्थात् 0.57% घटेको छ। सो अङ्कको कमीपछि 2734 अङ्कमा कायम भएको छ। कुल 40 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 3 को स्थिर रह्यो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 9 अर्ब 32 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 36 करोडको कारोबार भयो। व्यापार र लाइफ इन्सुरेन्स बाहेक सबै सेक्टरका सूचक घटेका छन्। व्यापार 3.67 र लाइफ इन्सुरेन्स 0.79% बढे। होटल सेक्टर सबैभन्दा धेरै 3.63% घट्यो। बैंकिङ 0.97, विकास बैंक 1.08, फाइनान्स 2.78, हाइड्रोपावर 0.88, लगानी 0.98, उत्पादन 1.14, माइक्रो फाइनान्स 1.14, निर्जीवन बीमा 0.19 तथा अन्य 0.48% घटे। खानीखोला हाइड्रोपावर र सुप्रमादी हाइड्रोपावरको मूल्य 10% बढ्यो। मानुषी लघुवित्तको 9.8, लाइफ इन्सुरेन्स कर्पोरेसनको 7.9% मूल्य बढ्यो। सपोर्ट माइक्रो फाइनान्सको 8.3, नेपाल फाइनान्सको 7.1, गुराँस लघुवित्तको 6.5 तथा तारागाउँ रिजेन्सीको मूल्य 6.1% घट्यो। तारागाउँले बिहिबार नै 11% नगद लाभांश समेत घोषणा गरेको छ। कारोबार रकमका आधारमा Nepal finance, NRN infrastructure, life insurance corporation, Rasuwagadhi hydropower र जानकी फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको छ। यससँगै सत्तारूढ पार्टी संसद ल्याउन लागि महाअभियोगको प्रस्तावको डटेर विरोध गर्ने बताएको छ। पार्टीका नेता हान डोङ हुनले उनको पार्टी संसदमा महाअभियोगको प्रस्ताव रोक्नका लागि आफ्ना सहयोगीहरूलाई एकजुट गर्ने प्रयास गर्ने बताइएको बीबीसीले जनाएको छ। यसबाट अप्रत्याशित अराजकता पैदा हुन सक्छ र हाम्रा मान्छे र समर्थकहरूलाई क्षति पुग्न सक्छ उनले भनेका छन्। त्यसकारण पार्टीका एक नेताको हैसियतले महाअभियोग पारित हुनबाट रोक्नका लागि काम गर्नेछु। यसैबीच राष्ट्रपति युन सोक योललाई मार्शल ल लागू गर्न सुझाव दिने व्यक्ति भनिएका रक्षा मन्त्री किम योङ ह्युनको राजीनामा राष्ट्रपतिले स्वीकृत गरेका छन्। किम योङ हुनले विद्यमान सम्पूर्ण घटनाक्रमको आफूले जिम्मा लिने बताउँदै बिहिबार राजीनामा दिएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राष्ट्रपति युनसँगै एउटै विद्यालयमा अध्ययन गरेका किम योङ ह्युन सेनाबाट अवकाश प्राप्त जनरल हुन्। गत सेप्टेम्बरमा एउटा सुनवाईका क्रममा किमले विपक्षीको उक्त आरोप अस्वीकार गरेका थिए। अमेरिका निवासी नरेश भट्टमाथि अन्तत पत्नीको हत्या गरेको अभियोगमा मुद्दा दायर भएको छ। मनासस प्रिन्स विलियम्स काउन्टी अदालतमा यहाँको प्रहरीले सरकारी वकिल मार्फत मुद्दा चलाएको हो। नरेशले पत्नीको हत्या गरेर शव लुकाएको आरोप लाग्दै आए पनि प्रहरीले ठोस प्रमाणको अभावमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा हाल्न सकेको थिएन। तर घरभित्र भेटिएको रगतको टाटोको डीएनए परीक्षण गर्दा ममतासँग मेल खाएपछि प्रहरीले मुद्दा हाल्न आधार बनेको हो। घटनास्थलबाट तत्कालै रगतको नमुना सङ्कलन गरिएको भए पनि यसको डीएनए नतिजा आउन लामो समय लागेको थियो। अदालतको ग्रान्ड जुरीले अनुमति दिएपछि प्रहरीले अभियोग पत्र दर्ता गरेको हो। नरेशमाथि ममताको हत्या गरेको सँगै सब टुक्रा टुक्रा पारेको र सब बेपत्ता बनाएको थप दुईवटा चार्ज लगाइएका छन्। यी सबै आरोप पुष्टि भएको खण्डमा उनलाई आजीवन कारावासको सजाय हुन सक्ने जानकारहरू बताउँछन्। अमेरिकाका कतिपय राज्यहरूमा यस्तो केसमा मृत्युदण्डको समेत प्रावधान छ, तर भर्जिनियाको कानूनमा मृत्युदण्ड भने छैन। त्यसैले उनीमाथि आजीवन कारावासको अधिकतम सजाय हुन सक्छ। राष्ट्रसङ्घको बालबालिका सम्बन्धी निकाय युनिसेफले विश्वका युद्ध तथा अन्य सङ्कटबाट प्रभावित लाखौं युवाका लागि अर्को वर्ष सहयोग उपलब्ध गराउन 9 अर्ब 90 करोड अमेरिकी डलरको आर्थिक सहायता आह्वान गरेको छ। बालबालिकाको मानवीय आवश्यकताको मात्रा बढिरहेको र यसका लागि सहयोग रकममा पनि वृद्धि हुनु जरुरी रहेको युनिसेफकी कार्यकारी निर्देशक क्याथरिन रसेलले बताएका छन्। उनले भने, हरेक दिन धेरै बालबालिका प्रभावित भएका छन्। यसका कारण बालबालिकाको मानवीय आवश्यकताको मात्रा ऐतिहासिक उच्च स्तरमा छ र यसका लागि सहयोगका लागि थप रकम जुटाउने लक्ष्य हाम्रो संस्थाले लिनु जरुरी छ। उक्त रकमले 10 करोड 90 लाख बालबालिकालाई लक्षित गरी प्राथमिक स्वास्थ्य संस्था, मानसिक स्वास्थ्य सेवा, खानेपानी तथा शिक्षा, कुपोषण जाँच र लैङ्गिक हिंसा न्यूनीकरणमा पहुँचका लागि सहयोग गर्नेछ। हामीले सन् 2025मा 146 देश र क्षेत्रका 21 करोड 30 लाख बालबालिकालाई मानवीय सहायताको आवश्यकता पर्नेछ। सहयोगका लागि यो निकै ठूलो संख्या हो, रसेलले भने। सहयोगका लागि युनिसेफको यो अपील विश्वले मानवीय गतिविधिका कारण दीर्घकालीन आर्थिक सङ्कटको सामना गरिरहेको समय आएको छ। गत वर्ष युनिसेफले 9.3 अर्ब अमेरिकी डलरका लागि अपील गरेको थियो। पाकिस्तान र ताजिकिस्तान बीचको द्विपक्षीय सम्बन्धमा आतंकवाद, अफगानिस्तानको अवस्था, ऊर्जा र आर्थिक प्रतिबद्धता पूरा नहुने र यस क्षेत्रमा चिनिया उपस्थिति बढ्दै गएका विषयमा असहजताको संकेत देखिएको छ। यसबाहेक विशेष गरी अफगानिस्तानमा तालिबान फिर्ता भएपछि भारत र ताजिकिस्तान बीचको बढ्दो सम्बन्धलाई लिएर पाकिस्तान असुरक्षित छ, जहाँ दुसानबेले इस्लामाबादसँग आर्थिक र जनता बीचको सम्बन्धलाई प्रवर्धन गर्न चाहन्छ। पाकिस्तानी सैन्य अधिकारीहरूले इस्लामाबादमा ताजिक राजदूतलाई दुसानबेले भारतसँगको रक्षा र आर्थिक सम्बन्धलाई सीमित नगरेसम्म द्विपक्षीय सम्बन्धमा सम्भावित नतिजाको चेतावनी दिएको समाचारहरू बाहिरिएका छन्। यसले दुई देशहरूबीच थप मतभेदहरू सिर्जना गर्न सक्ने देखिएका छन्। अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले तेस्रो जित हात पारेको छ। पोखरा एभेन्जर्सले दिएको 139 रनको लक्ष्य जनकपुरले 3 विकेट गुमाएर चुमेको हो। टस जितेर फिल्डिङ रोजेपछि पोखरा एभेन्जर्सले ब्याटिङ गरेको थियो। पोखराले 7 विकेट गुमाएर जम्मा 138 रन बनाएको थियो। जितका लागि मैदानमा उत्रिएको जनकपुरले 17.1 ओभरमा 143 रन बनायो। जनकपुरका लागि लाहिरु मालिन्था 45, आसिफ शेख 33, अनिल शाहले 1 रन बनाए। जनकपुरका लागि हर्ष ठाकर 13 र जिमी नसिमले 40 रनको अभिजित पारी खेले। पोखराका लागि म्याट क्रिटले 35, आन्द्रे गोसले 20, दिनेश खरेलले 10, कुशल भुर्तेलले 6, दिलीप नाथले 10, रेमन रिफरले 17, माइकल लिस्कले 25 रनको योगदान दिए भने नारायण जोशीले 5 र विपिन खत्रीले 1 रन जोडे। जनकपुरका लागि ललित राजवंशी 3, जिमी निसम 2, मोहम्मद मोहसिन, किशोर महतोले समान 1-1 विकेट लिए।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेबाट खेल सुरु भएको थियो। पोखराका लागि विपिन खत्री, कुशल भुर्तेल, माइकल लिस्कले समान एक एक विकेट लिए। जनकपुरले यसअघि कर्णाली एक्स र विराटनगर किङ्सलाई पराजित गरिसकेको छ भने आफ्नो अपराजित यात्रालाई कायम राखेको छ। पोखरा भने यसअघि पहिलो खेलमा चितवन राइनोसँग पराजित भएको थियो। जनकपुर अनिल शाहको कप्तानीमा छ भने पोखराका कप्तान कुशल भुर्तेल छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।